यो सुन्दर दृश्य साहारा घर कैलाली जिल्ला बर्दगुडिया गाउँपालिकाको यो हाइटबाट साहारा घर आउने बाटोको दृश्य तपाईहरुलाई देखाउँदैछौँ र यो बाटोमा साहारा घरमा केही माया प्रेम र केही नासो केही आशीर्वाद लिएर आज साहारा घरका अभिभावक युकेबाट नेपाल भ्रमणमा साहारा घरसम्म पुग्नुभयो आदरणीय दाजु नेत्र बस्नेत र भाउजू गीता बस्नेत। यसैगरी अभिभावक लक्ष्मी बोगटी कुँवर र भाइ जनक सुनार भाइ भुवन तिमिल सेनाको उपस्थिति साहारा घरमा भइसकेको छ। यो आँगनीमा उहाँहरूलाई यो पुष्पगुच्छा, यो आँगनले, यो साहारा घरले, यहाँका वातावरणले, चराचुरुङ्गीले र यहाँको राजहंस समेतले स्वागत गरिसकेको छ। यो भूमि उहाँहरूले कुचलिदिँदा अझै पवित्र भएको छ। आदरणीय व्यक्तित्वलाई हामी यो सुन्दर दृश्य साहारा घरको परिसरबाट देखाउँदैछौँ। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला। हामीले तीनवटा कार्यक्रम सँगै यहाँ ल्याएर उपस्थित भएका छौँ। साहारा घर युट्युब च्यानलबाट नेत्र दाई, तपाईँ साहारा घरमा आउने, तपाईँ भाउजू आउने सधैँ परिकल्पना हुँदाहुँदै आज तपाईँलाई समयले जुराएको छ, तपाईँहरू उपस्थित भइसक्नु भएको छ। यसैगरी लम्कीचुवा नगरपालिका बस्नुहुने आदरणीय व्यक्तित्व साहारा घरका शुभचिन्तक शुभेच्छु आदरणीय नन्दकला जोशीको न्यौपानेको जन्मोत्सवमा उहाँको जीवनसाथी नैना जोशी र छोरी अनिता जानकी जोशी, परिमिला जोशीको उपस्थिति भएको छ। परिमिलाले आफ्नो टिकटक आइडीबाट कमाएको रकमबाट आफ्नो आमाको नाममा आज यहाँ सेवा गर्न यतिखेर पवित्र पाउहरू उहाँहरू पवित्र मनहरू साहारा घरमा उपस्थित भइसक्नु भएको छ। यो भिडियो अन्तिमसम्म हेरिदिनु।
का लागि सहयोगी हातहरू नेपालको साहारा घर, साहारा घरका आधिकारिक सामाजिक सञ्जाल, हाम्रा युट्युबर, हाम्रा फेसबुक, हाम्रा विभिन्न माध्यमबाट हाम्रा सेवाहरू यहाँहरूमा प्रवाह गरिरहन्छौँ र यहाँहरूले हाम्रा सेवा प्रभाव गरेका भिडियोहरूलाई लाइक, सेयर, कमेन्ट गरेर पनि साथ दिनुहुन्छ र ती साथ दिएका भावनाहरू टाढा टाढासम्म पुग्छन् र टाढा टाढाबाट पनि मानिसहरू आउने गर्नुहुन्छ। आज संजोगवश हामी त्यस्तै सेवा ल्याएर उपस्थित भएका छौँ र आज मिति 2078 12 महिना 18 गते लम्कीचुवा नगरपालिका वार्ड नम्बर 6 स्याउली निवासी बुवा लक्ष्मी दत्त चौलागाई, आमा श्री स्याउनी चौलागाईको छोरी तपाईँ नन्दकला जोशी न्यौपानेको जन्मोत्सव साहारा घरमा भर्खरै पनि हामीले भोजन सेवा हाम्रै नाउँमा पाकेको मिठो भोजन सेवा दाल भात तरकारी हामीले सेवा गरेका छौँ। यतिखेर तपाईँ उपस्थित हुनुहुन्छ नन्दकला जोशी न्यौपाने, तपाईँको जीवनसाथी आदरणीय व्यक्तित्व नैना जोशी न्यौपाने र छोरी अनिता जोशी र छोरी श्री जानकी जोशी, छोरी श्री परिमिला जोशीको उपस्थिति छ। यतिखेर हामी छोराहरूलाई सम्झिन चाहन्छौँ। पूर्वराज जोशी र बुहारी मिना बजगाई जोशीलाई, नाति दिपेश जोशी र दिदी राजकन्या जोशी र दिदी शान्ति जोशी, यहाँहरू सबैलाई साहारा घरमा टोकन लगाइदिन अनुरोध गर्न चाहन्छौँ। हामीले खाना खुवायौँ, हाम्रै हातले सेवा गऱ्यौँ। हामीले देखेका व्यक्तिहरू पनि साहारा घरमा हुनुहुन्छ, जो व्यक्तिहरूले खाना पाएनन्, लाउन पाएनन्, नाङ्गो शरीर होइन, भोको पेट भएर सडकको जीवन जिउन विवश भएका व्यक्तिहरूलाई आज तपाईँ हामी मिलेर मिठो खाना खुवाउन सक्यौँ र एक दिन भए पनि मिठो खाना पाउनु र राम्रो लाउन पाउनु, राम्रो बस्न पाउनु, आफ्नो औषधि उपचार, आफ्नो जीवन संरक्षण हुन पाउनु उहाँको नैतिक अधिकार हो। र तपाईँलाई साहारा घरको यो आँगनीमा धेरै धेरै न्यानो स्वागत अनि सम्मान सहित हामी हृदयले धन्यवाद दिन चाहन्छौँ। र तपाईँले अर्पण गर्नुभएको सहयोग, तपाईँले दिनुभएको सेवा यहाँका आमा बुवाले ग्रहण गर्नुभयो र हामीले दिने आशीर्वाद लाग्ला नलाग्ला, तर उहाँले खाएर जसरी उहाँ आएर बसिसक्नु भएको छ र यी व्यक्तिहरूले उहाँको अन्तरात्मा र मनबाट भाइब्रेसन दिँदै तपाईँलाई शुभ भावना दिनुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। र तपाईँलाई हामी फेरि पनि जन्मदिनको शुभकामना दिन चाहन्छौँ। र आदरणीय व्यक्तित्व आदरणीय सर होइन, हजुरबाट आफ्नो जीवनसाथीको लम्बे आयु र यो सुन्दर जोडी अझै लामो तरिकाले बिताउन पाइयोस्। नजिकै आएका दुःख कष्टहरूलाई शान्त हुन् र नवै ग्रहहरू शान्त हुन् र आफ्नो इष्ट कुलदेवता र आफूलाई जुन भगवान्प्रति आस्था र विश्वास हुन्छ उहाँलाई चाहिँ सम्झिँदै आफ्नो जीवनसाथीको दीर्घ आयुको लागि कामना गर्दै पानसमा दीप प्रज्वलन गरिदिन अनुरोध गर्न चाहन्छु। यसै गरी लम्कीचुवा 8 निवासी रेवन्त बोगटीद्वारा चैत्री कृष्ण चतुर्दशीको अवसरमा चामल 40 केजी, दाल 6 केजी, नुन तेल फलफुल लगायत मुठी दान गर्न आउनुभएको छ। रेवन्त बोगटी, हंसरी बोगटी बहिनीलाई हामी सम्झिन चाहन्छौँ।
बिचमा मानवीय मनकारी रेवन्त बोगटी भाइले आज हामीलाई प्रेम, सद्भाव र करुणासहितको यो आशीर्वाद समेत दिन भ्याउनुभयो र सगोलमा सबै तिनै कार्यक्रम हामीले एकैचोटि गरेका छौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला।
रेवन्त बोटी लम्कीचुवा गक्का 8बाट आएको। आज चैतको कृष्ण चतुर्दशीको अवसरमा मैले केही यहाँका अनाथहरूलाई, असहायहरूलाई चाहिँ थोरै भए पनि सहयोग गर्न पाएकोमा म आफै आभारी छु।
Happy birthday to you, happy birthday to
शुभकामना छ। हजुर जस्तो छोरी जन्माउने ती आमालाई धेरै धेरै सम्झेँ। तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना, धेरै धेरै happy birthday.
happy birthday to you, happy birthday to you, to you, happy birthday.
छोरी परिमिलाले टिकटकबाट कमाएको रकमले आज बुवा र आमालाई उपस्थित गर्दै आमाको जन्मदिन आफै दिदीबहिनीहरू उपस्थित मनाउँदै साहारा घरमा बिहानीको भोजन सेवा गराउँदै मनाउनु भयो। यो खुसीको पलमा के भन्नुहुन्छ उहाँको बाबा?
हामी आज तपाईँको जन्मदिन, तपाईँलाई जन्मदिन आमा बुबालाई हामीले पुकार्यौँ। तपाईँका सासू ससुरालाई पनि धन्यवाद दिन चाहन्छु, किनकि महान छोरा जन्म दिनुभयो, त्यसैले तपाईँको जीवनसाथी हुनुभयो र महान छोरी र भविष्यको आमाहरू तपाईँले जन्म दिनुभएको छ। तपाईँ स्वयं एउटा असल आमा। ईश्वरको वास पनि त्यही हुन्छ जहाँ दुःख र पीडाले रमेका आत्माहरूको वास हुन्छ। सहारा त्यसैको बन्नु जसलाई सहाराको आवश्यक छ। भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू सम्भवतः महान हुन्छन्। एक्लैले गरेको सेवा एकजनाका लागि हुन्छ, यसरी समूहमा गरेको सेवा समग्र मानव जाति, विश्व भाइबन्धु मानवीयताका लागि हुन्छ। आउनुहोस्, हामी धेरै खुसी छु। मेरो आमा बुवालाई, मेरो सासू ससुरालाई, मेरा छोराबुहारी सबैलाई सम्झेर मैले आज जन्मदिन मनाएँ। यहाँका आमा बुवाले पनि खुसी भएर हाम्रो सेवा स्वीकार्नुभयो। सहारा घरमा उपस्थित हुँदा धेरै खुसी लागेको छ भनेर भन्दै आफ्नो आफूलाई भाग्यमानी ठान्दै र आफूभन्दा कम भाग्यमानी मान्छेलाई सेवा गर्न पाएकोमा खुसी व्यक्त गर्नुहोस्। बिस्तारै आँखा खोल्नुहोस्, बत्तीलाई हेर्नुहोस्, हामी सबै मिलेर ह्याप्पी बर्थडे भनिदिउँ।
सुवा नगरपालिका वार्ड नम्बर 6 स्याउले बजार। किनभनेपछि आज जन्मदिन, मेरो परिवारको जन्मदिन यहाँ साहारा घरमा आएर के अरे बर्थडे बनाउँदाखेरि धेरै खुसी लाग्यो होइन। अब यहाँ सबैलाई पनि खाना भने पनि अब खुवाइयो। किनभने पनि यस्तो पीडा पनि सबैलाई किन पीडा छ, यस्तो पनि अवस्थामा घर छोडेर सबैलाई यस्तो अवस्थामा पनि छन् होइन। उनी सबले दाइ भाइ कुनै भनौँ अब अरूलाई भनौँ हातखुट्टा भएका मान्छेलाई सहयोग गर्नु हुन्न। किन यस्ता भनौँ अनि उनीहरूलाई सहयोग गरेर भनौँ सबैलाई भनौँ धारणा आफ्नो मनमा राखेर सहयोग गर्नु उचित राम्रो हुन्छ। र अब अहिले हाम्रो परिवार 49 वर्षको हुनुभयो, किनभने त्यही भनौँ उपलक्ष्यमा हामीले यहाँ आएर बर्थडे मनाउँ भनेर भनौँ आएका हौँ। अब।
चन्द्र सूर्य राष्ट्रिय ध्वजालाई आत्मसात गर्दै युके कर्मथलो बनाउँदै आउनुहुने अभिभावक नेत्र बस्नेत दाजु र भाउजूको वैवाहिक वर्षगाँठ पनि आज साहारा घरमा मनायौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला।
र आशीर्वाद दिनुहुने, दुवा दिनुहुने आज साहारा घरका अभिभावक र जुन यो प्रतीक्षालयमा छौँ, यो प्रतीक्षालयमा पनि दाइ भाउजूको ठुलो योगदान छ र आज उहाँ लगायत सम्पूर्णलाई हामी सम्झिन पनि चाहन्छौँ। यही भिडियो मार्फत जसले नुनदेखि सुनसम्म दिनुभएको छ यहाँका आमाबुवालाई हामी सबैलाई नमन गर्न चाहन्छौँ। र विशेष बेलायतमा कर्मथलो बनाउँदै आउनुहुने मानवीय मनकारी आदरणीय व्यक्तित्वको आज साहारा घरमा उपस्थित भइसकेको छ। आज मिति 2078 12 महिना 18 गते चितवन स्थायी घर भई हाल बेलायत युनाइटेड किङडम युकेमा कर्मथलो बनाउँदै आउनुहुने मानवीय मनकारी जोडीको आज वैवाहिक वर्षगाँठको अवसर पर्दै साहारा घर कैलालीमा नेपाल आउँदा यहाँ भएका आमाबुवालाई दुवा दिन, आशीर्वाद दिन र हामीलाई समेत हाम्रो सेवामा हौसला दिन यतिखेर युगल जोडी यहाँ उपस्थित छ। आदरणीय दाजु नेत्र बस्नेत र भाउजू गीता बस्नेतलाई 31औँ वैवाहिक वर्षगाँठको धेरै धेरै शुभभावना दिन चाहन्छु। ईश्वर परमात्मा गडले उहाँलाई सधैँ सधैँ शुभ आशीर्वाद दिउन्। र यतिखेर उहाँले चामल ल्याइदिनु भएको छ, दाल, तेल, आलु र सरफ र सोयाबिन यहाँ बनाउनु हामीलाई आमा बुवाको सेवाका लागि सेवा गर्नुभएको छ। दाईको उपस्थिति छ, भाउजूको उपस्थिति छ भने साहारा घरका नियमित सहयोगीदाता लक्ष्मी बोगटी कुँवर र हाम्रो भाइ, प्रिय भाइ र सुनार भुवन तिमिल्सेना भाइ पनि हुनुहुन्छ। साहारा घरमा स्वागत गरिदिन म अनुरोध गर्न चाहन्छु। ढिलो नगरेर दाई भाउजूलाई साहारा घरमा वैवाहिक वर्षगाँठको धेरै धेरै शुभकामना दिन चाहन्छु। हामी पनि जो व्यक्ति जसरी आउनुहुन्छ त्यसरी नै हामी सेवा गराउँछौँ। यहाँ क्रिस्चियन धर्मावलम्बी पनि आउनुहुन्छ, उहाँहरू पनि सेवाकाई गरेर जानुहुन्छ।
अनि उहाँहरूले पनि यहाँ आमा बाबालाई प्रे गर्नुहुन्छ। आज तपाईँहरूलाई चाहिँ हामी साहारा घरमा यहाँका आमा बाबालाई आफ्नो वैवाहिक वर्षगाँठको यो अमृतमय केकलाई एकदमै भावना जोडेर दुवा औषधिको काम गरोस् भनेर प्रे गरिदिनु होला र साहारा घरमा धेरै धेरै शुभकामना र शुभ आशीर्वाद दिन हामीलाई आज दाइ बाबु।
तपाईहरुको युगल जोडी 31औं वसन्त पार गर्दै वैवाहिक जीवनमा अगाडि बढ्दैछ। कैलाली जिल्लाको बर्दगुरिया गाउँपालिका यो साहारा घर तपाई अभिभावक बनेर आज आफ्नो वैवाहिक वर्षगाँठमा साहारा घरमा आई आज वैवाहिक वर्षगाँठ मनाउनुभयो र तपाई दुवैजना अभिभावक दाजु भाउजूलाई उच्च सम्मान छ। साहारा घरका अभिभावक लक्ष्मी कंवर बहिनीले र जनक सुनार भाइले समेत सम्मान गर्नुभयो। यो सम्मान समग्र मानव जातिको र सेवा गर्ने भावनाको सम्मान हो। लक्ष्मी बहिनीले ल्याइदिएको यो मायाको चिनो समेत लक्ष्मी बहिनीले ग्रहण गराउनुभयो।
Happy anniversary, happy happy happy.
हाँस्नुभयो, रमाउनुभयो, आफ्नो वैवाहिक वर्षगाँठ यसरी मनाउनुभयो, हामीलाई केही हौसला दिनुभयो। यो अमृतमय यो सुन्दर कार्यक्रम र यो भव्य कार्यक्रममा दाजुभाउजूलाई परमात्मा गडले सधैँ सुख शान्ति समृद्धि र अगाडि बढाउन शुभ भावना। दाजुभाउजूलाई अर्पण गरेको माला एक आपसमा निकाल्दै फेरि लगाएको माला साटासाट गर्दै माया साट्नुभयो, प्रेम साट्नुभयो, करुणा र दया स्पर्श साट्नुभयो। विगत 31 वर्ष पहिलाको झझल्को फेरि उहाँहरूमाझ देखियो। एक आपसमा लागेको मालालाई फेरि एक आपसमा साट्दै आफ्नो युगल 31औं वैवाहिक वर्षगाँठ अगाडि बढाउनुभयो। पृथ्वी रहेसम्म तपाईँका वैवाहिक वर्षगाँठ यसरी बनिरहन्। तपाईँलाई शुभ भावना, आफ्नो खुसीमा अरूलाई खुसी साट्न र आफ्ना खुसीमा केही खुसी कटौती गर्दै दुखी असहायलाई सेवा गर्नु उहाँहरूको धर्म नै बन्यो र आज कैलाली आएर यसरी खुसी हुनुभयो।
यहाँ खिचिरहेको छु त।
होइन, अलिकति तपाईँ स्वर्गमा हुने परमेश्वर हुनुहुन्छ। साँच्चीकै तपाईँले ठुलो मन दिनुभएको छ प्रभु। मन मात्रै होइन परमेश्वर पिता, उहाँको जुन सेवकाईहरू छ परमेश्वर पिता, तपाईँले जसले यस्तो सेवा गर्छ उसलाई म धेरै उच्च अनि उच्च उच्चमा पार्नेछु भन्नुभएको छ। साँच्चीकै परमेश्वर पिता, उहाँलाई फेरि पनि आउने दिनहरूमा उहाँलाई सहयोगहरू आएको होस् प्रभु। जति पनि उहाँको जुन युट्युब हेर्नुहुन्छ उहाँहरूले पनि सहयोग गर्नलाई मौका दिनुहोस् प्रभु। मन त्यो हृदयहरू दिनुहोस् परमेश्वर पिता। हामी मोज मस्तीमा हिँडेर मात्रै होइन परमेश्वर पिता, तपाईँले भन्नुभएको छ जो सहायता जसको आफ्नो धेरै बिरामी हुनुहुन्छ, धेरै आँखा नदेख्ने, कान नसुन्ने, जति पनि सेवाहरू गर्नुहुन्छ त्यसलाई धेरै नै आशिष दिन्छु भनेर भन्नुभएको छ प्रभु। साँच्चीकै परमेश्वर पिता तपाईँले आशिष दिनुभएको छ। फेरि पनि आउने दिनहरूमा धेरै आशिष दिनुहोस् परमेश्वर पिता। हामीले सुन्न पाऊँ परमेश्वर पिता, तपाईँले यो कुराहरू यो कामहरू गर्नुभएकोमा सुन्न पाऊँ परमेश्वर पिता। धन्यवाद दिन्छु। सबै कुरा तपाईँ हातमा राख्छु अनि आशिष माग्छु। आमेन।
यस अवसरमा युकेबाट नै भाउजूले माया स्वरूप प्रेम स्वरूप हामीलाई केही कोसेली ल्याइदिनु भयो वैवाहिक वर्षगाँठको अवसरमा।
नमस्कार। अनि जसको यो सहयोगमा हामी यहाँ आएका छौँ है, उहाँले चाहिँ हामीलाई एकदमै राम्रोसँग स्वागत गर्नुभयो। अनि हाम्रो 31 वर्षको एनिभर्सरी हामीले यहाँ मनाउन पायौँ। एकदमै हामी धेरै खुसी छौँ। मनाउनु त हामी धेरै ठुल्ठुलो ठाउँमा गएर हामी मनाउन सक्छौँ होइन, तर हामी यहाँ चाहिँ आएर मनाउन पायौँ, हामीलाई धेरै खुसी लाग्यो होइन। मेरो श्रीमान अनि म लगायत मेरो यहाँ भाइ जनक अनि हाम्रो लक्ष्मी अनि सबै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। अनि एकदमै खुसी छौँ हामी, एकदमै राम्रो छ।
धेरै धेरै धन्यवाद। आज हामी यो ठाउँमा यो के अरे साहारा घर, हाम्रो बलबहादुर विष्ट भाइले सञ्चालन गर्नुभएको साहारा घरमा आएर आज हाम्रो 31 वर्षको वैवाहिक सम्बन्ध फेरि पनि त्यो गर्न पायौँ। यहाँहरूले त्यो सबै गरिदिनु भएकोमा हामीलाई तपाईँहरूलाई धेरै धेरै, टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै सधैँभरि चाहिँ नि हामीले चाहिँ नि जिन्दगी भर हामी बाँचुन्जेलसम्म यसरी नै यस्तै चाहिँ नि असहाय वृद्धहरूलाई चाहिँ नि सहयोग गर्न हामीलाई चाहिँ नि एउटा उत्प्रेरणा मिलोस्, यो ठाउँबाट मिलेको छ र त्यसको लागि धेरै धेरै धन्यवाद। र अझ पनि हामीलाई म चाहिँ नि हाम्रो श्रीमान श्रीमती चाहिँ के प्रण गर्छु भने हामी जीवनभर बाँचुन्जेलसम्म चाहिँ यस्तै यस्तो यस्तोलाई चाहिँ हामी सहयोग गरिरहन पाऊँ।
मानवीय मनगारी गीता बस्नेत भाउजूले यहाँका खड्गाजीसँग केही कुरा गर्नुभयो। उहाँको टाउकोमा कसरी चोट लाग्यो जिज्ञासा राख्नुभयो। उहाँले पनि आफ्नो बारेमा भन्नुभयो, चोट लाग्यो र प्लास्टिकको नसा लगाएको छु भनेर देखाउनु भयो। आत्मीयता, प्रेम र सद्भाव जगाउँदै यतिखेर जनक भाइ र लक्ष्मी बहिनी र नेत्र बस्नेत दाजु र भाउजू गीतालाई सहारा घरको आँगनीबाट उहाँको गन्तव्य स्थानमा पुग्नका लागि हामी यतिखेर शुभ भावनासहित उहाँको यात्रा शुभ होस् र राष्ट्रिय चन्द्र सूर्य ध्वजा सहारा घरको यो हाइट, यो परिसरबाट उच्च सम्मान गर्न चाहन्छौँ। शिर श्रद्धाले निहुराउन चाहन्छु। यो आँगनी यहाँहरूका पवित्र पाउले कुचलिदिँदा अझै हाम्रो सेवालाई थप हौसला अनि थप उमङ्ग बढेको छ र हामीलाई सेवामा रम्ने अवसर र आशीर्वाद दिएर जानुभएको छ। यो आँगनी सुन्दर दृश्य र सुन्दर फुल फुले जस्तै तपाईँहरूको जीवन सधैँ फुलिरहोस्, रङ्गीन बनिरहोस् र सहारा घरको आँगनी कुनै न कुनै दिन फेरि पनि तपाईँ नेपाल आउँदा आइरहनुहोला। लक्ष्मी बहिनी पटक पटक आउनुहुन्छ र गीता भाउजू, नेत्र बस्नेत दाई सधैँ आइरहनु न सक्नुहुन्न, तर पनि तपाईँ आफ्नो ठाउँबाट हामीलाई सधैँ माया गरिरहनुहुनेछ। हामीलाई विश्वास छ यो आँगन, यो परिसर सधैँ तपाईँको यादगार बन्नेछ, यादगार बनिरहोस् र यो सहारा घरको गेट तपाईँ जहिले पनि आउँदा खुल्ला रहोस् र खुल्ला रहनेछ। यो मानवताको दीप सधैँ बलिरहोस्। फेरि जाँदा जाँदै केही आत्मीयता, केही प्रेम र केही सद्भाव कुरा गऱ्यौँ र उहाँले गरेको सेवालाई धन्यवाद दियौँ। प्रेम भावनाले उहाँलाई एकदमै सद्भावपूर्ण तरिकाले उहाँलाई यो प्रेम, यो सद्भाव, करुणा, यो दया, यो माया, यो ममता, यो आशीर्वाद सधैँ रहनेछ। दाजु भाउजूको युकेसम्मको यात्रा, यहाँदेखिको यात्रा शुभ रहोस् र फलदायी रहोस् र नेपाल भ्रमण साँच्चैकै यहाँहरूको अविस्मरणीय बनेको छ। सहारा घर परिवार पनि खुसी छ। यतिखेर जनक भाइ, लक्ष्मी बहिनी समेतलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। तपाईँको यात्रा मङ्गल हुनेछ, शुभ हुनेछ र तपाईँलाई सधैँ सधैँ ईश्वर परमात्मा गडले भगवानले रक्षा गरून् र तपाईँलाई सधैँ दिन पुगोस्। आदरणीय व्यक्तित्वहरूको शुभ यात्राको शुभ भावना, शुभकामना। तपाईँको गन्तव्य स्थान सधैँ स्वच्छ र पवित्र तरिकाले तपाईँ पुग्न सक्नुहोला र तपाईँको यहाँदेखिको यात्रा कैलालीबाट मात्रै होइन, सुदूरपश्चिम प्रदेश बर्दगुरिया गाउँपालिकादेखि तपाईँको सिङ्गो नेपालबाट तपाईँको यात्रा युकेसम्मको सफल रहनेछ र नेपाल बसाई तपाईँको आनन्द र फलदायी भएको महसुस गरेका छौँ। तपाईँलाई फेरि पनि वैवाहिक वर्षगाँठको शुभकामना, शुभभावना व्यक्त गर्न चाहन्छौँ।